जन्मिँदै राजा हुन्छ भन्ने 21औं शताब्दीमा आएर कस्तो मूर्ख कुरा हो यो। जन्मिँदै राजा हुने, फलानाको छोरो फलानु नै शासक हुने, सुन्दै अचम्म लाग्छ के। के दास मानसिकता बोकेका मान्छेहरू निस्किन्छन्। आफै खुद व्यक्तिले त इच्छा गर्नु एउटा कुरा होला, अरूले आजको समयमा नागरिक सर्वोच्चता हुन हुँदैन भन्नु, व्यक्तिगत सर्वोच्चतामा देश चल्नुपर्छ। एउटा परिवार, 68 लाख परिवार छन् नेपालमा, त्यसमध्ये एउटा परिवारले सबैमाथि शासन गर्न पाउनुपर्छ भन्नु मानसिक दरिद्रता देखेर भने विचित्रै लाग्छ। कस्तो मानसिक दरिद्रता होला। आजका स्कुल गएका, क्याम्पस गएका, विश्व देखेका, विश्वका समाचार सुनेका, ठुला ठुला देशहरू निर्वाचित जनप्रतिनिधिले चलाएका देखिँदैछ। सबभन्दा ठुलो जनसङ्ख्या भएको चीन निर्वाचित जनप्रतिनिधिले चलाएका छन्। उत्तिकै उत्तिकै जनसङ्ख्या भएको भारत निर्वाचित जनप्रतिनिधिले चलाएका छन्। त्यत्रो अमेरिका, त्यति विकसित अमेरिका निर्वाचित जनप्रतिनिधिले चलाएका छन्। अरू पनि ठुला ठुला देशहरू निर्वाचित जनप्रतिनिधिले चलाएका छन्। केही देशमा राजतन्त्र लोकतन्त्र र जनतासँग सम्झौता गरेर खुम्चिएर साँच्चै सेरेमोनियल भएर बस्न मन्जुर गरेको छ र टिकेको छ। दुनियाँमा अन्यत्रबाट राजतन्त्रको औचित्य न वैज्ञानिकता न न्यायिकता, त्यसभित्र न्याय पनि छैन, वैज्ञानिकता पनि छैन, केही छैन। त्यस्तो अवस्थामा राजतन्त्रको माग लिएर भुरुक्क भएर कुद्या छन् कोही कोही। यिनको चेतनाको स्तर देख्दा दया लागेर आउँछ, साँच्चै दया लाग्छ। कुन जमानामा छन् मान्छे यिनीहरू? यस्ताहरूले एउटा समस्या खडा गरिरहेका छन्। समाज व्यवस्थित हुन्छ, त्यसका थिति हुन्छन्। समाज व्यवस्थित हुनका लागि थिति विधिमा चल्नुपर्छ। आजकल ती थिति विधिहरूको उच्चतम रूपलाई संविधान भनिन्छ, त्यस अन्तर्गत कानुन भनिन्छ। त्यसले राज्य, समाज सम्पूर्ण पक्षहरूलाई थितिभित्र ल्याउँछ, विधिभित्र सञ्चालन गर्छ। यो कामको चाँजो पाँजो राजनीतिक दलहरूले गर्छन्। राजनीतिक दलहरूभन्दा माथि आम जनता हुन्छन्। आम जनताले आफ्ना प्रतिनिधि छान्छन् र ती प्रतिनिधिहरू मार्फत राजनीतिक दल निर्माण हुन्छन्, राजनीतिक संस्थाहरू निर्माण हुन्छन्, राजकीय संस्थाहरू निर्माण हुन्छन्, जनप्रतिनिधि संस्थाहरू निर्माण हुन्छन्। तिनले चलाउँछन् विभिन्न प्रशासनिक लगायतका यो न्यायिक निकाय, प्रशासनिक निकाय, विधायकीय निकायहरू, यस्ता निकायहरू सबै बन्छन् जनताबाट। सम्पूर्ण शक्तिका स्रोत मुहान जनता हुन्, सार्वभौम सत्ता सम्पन्न जनता हुन्। यो मान्यता आजको विश्वको मान्यता हो। यो थिति विधिलाई नमान्ने, समाजमा अस्तव्यस्तता खडा गर्ने अराजकतावादीहरू, असन्तुष्टिवादीहरू, यी अराजकतावादीहरूको पहिलो स्रोत चाहिँ हुन्छ असन्तुष्टि, असन्तुष्टिवादीहरू। यी पहिले असन्तुष्ट हुन्छन्, अनि अराजक भएर निस्किन्छ। तीमध्ये नबुझेर नजानेर गलत ढङ्गले असन्तुष्ट हुने को दुईटा परिणति हुन्छ। एउटा मानसिक असन्तुलन अन्तिममा, अर्को सामाजिक क्रियाकलापमा असन्तुलन, संस्थागत क्रियाकलापमा असन्तुलन। यो असन्तुलनवादीहरू, अराजकतावादीहरू, यिनीहरूको अर्को के भने वितण्डा अर्को खडा भइरहेछ। अराजकतावादीहरूले, अस्थिरतावादीहरूले आफ्नै प्रकारको फेरि एउटा निरन्तरको प्रयास, क्रियाकलाप र अराजकतालाई सङ्गठित गर्ने प्रयास विभिन्न ठाउँमा भएका छन्। श्रीलङ्का गर्छन्, अहिले पनि श्रीलङ्का बनाइदिन्छु भन्नेहरू छन् केही। श्रीलङ्का बनाएर के भयो त? ती के भए? श्रीलङ्का बनाउनेहरू के भए त? केही न केही उपद्रव मचाए, अलिक तोडफोड गरे, अलिक आगजनी गरे, अलिक तोडफोड गरे, अभद्रता देखाए, अशिष्टता अमर्यादा देखाए, समाज अलिक समय भाँडे, फेरि फर्किएर उही चुनावमा आयो, उही जनप्रतिनिधित्वमा आयो। त्यही कुरा त गर्नुपर्ने रहेछ नि, त्यसैबाट जाँदा भइहाल्थ्यो त। बङ्गलादेशका कुरा गर्छन्, बङ्गलादेशको अराजकताको अर्को के विकल्प छ? फेरि पनि डेमोक्रेसीमा फर्किनु त हो, अर्को कुनै विकल्प छ र? अर्को केही इस्यु पाए पनि नपाए पनि इस्यु बनाएर उफ्रिने, कराउने र आफूलाई कुछ पृथक देखाउने, आफू जे हुन् त्योभन्दा गलत ढङ्गले चित्रण गर्ने अराजकतावादी कुण्ठाग्रस्त प्रवृत्तिहरू र त्यसै गरेर अर्को थरी कुण्ठाग्रस्त पराजित मानसिकता, छटपटी, त्यो खालका तत्त्वहरू सबै मिलेर नै अहिले देशमा अस्तव्यस्तता, अराजकता खडा गर्न खोज्ने, अस्थिरता खडा गर्न खोज्ने, सरकारलाई असफल देखाउन खोज्ने प्रयास भइरहेछ। सरकारका कुनै कामको चर्चा नगर्ने, काम देख्यो भने पनि त्यसको खोट लगाउने र राम्रो गर्यो भन्न नसक्ने, राम्रो कुरो देख्न नसक्ने, राम्रो कुरो सुन्न नसक्ने, राम्रो कुरो भन्यो भने भरे हेर्नुपर्छ गालीको बौछार गरे हुन्छ, किनभने ती घण्टाकर्ण हुन्। घण्टाकर्णले राम्रा कुरा सुन्नुपर्छ भनेर कानमै घन्टी झुन्ड्याएर घन्ट्याङ घन्ट्याङ हिँड्थ्यो। अब घन्टी झुन्ड्याउनु त नेपालमा त मामुली कुरा भइसक्यो। कानमा घन्टी झुन्ड्याएर हिँड्ने घण्टाकर्णहरू थुप्रै प्रकारका घण्टाकर्ण, यो तिनै प्रवृत्तिका घण्टाकर्णहरू नेपालमा छन्। राम्रा कुरा सुन्नै नहुने, त्यसको आलोचना, विरोध, निन्दा, गाली गलौज जे पनि गर्न तयार हुने त्यो खालको प्रवृत्ति र अहिले हामी माथि केन्द्रित गरेर आक्रमण गरिएको छ र सरकारमाथि पनि आक्रमण केन्द्रित छ, किनभने हो हामीले लिड गरिराखेका छौँ। भोलि चल्न दिन्नौँ भनेका छन् संसद। भोलि संसद चलाउँ भनेर मैले प्रचण्डजीसँग पनि कुरा गर्न खोजेँ। हामी लिडरहरूको बिचमा अलिकति छलफल पनि गरौँ भनेर उहाँ सम्पर्कमा आउन चाहिरहनु भएको छैन। उहाँलाई थाहा नभएको होइन, उहाँलाई धेरैतिरबाट खोजी गर्दा पनि उहाँ फेला पर्नु भएको छैन। उहाँहरू कुरा नगर्ने, बन्द गर्ने मुडमा हुनुहुन्छ होला। म भन्न चाहन्छु, संसद यस्ता नचाहिने कुरामा संसदको कारबाही रोकेर देशको विकासको गतिलाई अवरुद्ध गर्ने खालका काम, जनप्रतिनिधिहरूलाई निष्प्रभावी बनाउने काम, असफल बनाउने काम निरर्थक ढङ्गले अहिले केही नपाएर अब गृहमन्त्रीको राजीनामा, केही तथ्य, केही प्रमाण, केहीले गृहमन्त्रीलाई छुनु पर्यो, केहीले छोएको छैन, केही भएको छैन। एउटा कर्मचारीलाई अख्तियारले बोलाएर सोध्यो, अरे भनेका भरमा के सोध्यो पनि थाहा छैन, बयान लिएको छैन। त्यस्तो अवस्थामा हामीलाई रिस उठेको छ गृहमन्त्री, त्यसकारण राजीनामा गर्नु पर्यो। यस्ता कुराले संसद अवरोध हुँदैन। म स्पष्ट भन्न चाहन्छु, तपाईँहरू मेन्टल्ली तयार भएर बस्नुहोस्, संसद अवरोध हुँदैन। यसरी संसद अवरोध चल्दैन। यो जहिले पनि संसद अवरोध, जहिले पनि संसद अवरोध, दुईजना उठ्यो करायो हल्ला गर्यो संसद अवरोध, संसद अवरोध त्यसरी हुन सक्दैन। त्यसकारण उहाँहरू कराउनु होला, तर संसद अगाडि बढाउनुपर्छ। यसै ढङ्गले धेरै भयो उहाँहरूको ज्यादती पनि धेरै भयो क्या, अब अति नै भयो। उहाँहरूलाई सडक पनि चाहिएकै छ, त्यहाँ पनि वितण्डा खडा गर्नै भएको छ, त्यहाँ पनि बाटो जाम गर्नै भएको छ। अनि जो बोल्छ, जसले अलिकति कुरा गर्छ, कसैले बोल्यो आफ्ना माग बोल्यो भने मेरो समर्थन छ भनेर त्यहाँ कुदेर पुग्छन् यिनीहरू। कोही बोल्यो, कोही माइतीघर मण्डलामा आयो अरे भनेर सुनेपछि जेसुकै कारणले होस्, साइलाले पैसा साप्टी लिएको तिरेन मलाई भनेर माइतीघर मण्डलामा कोही आयो भने विपक्षी पार्टीहरू सबै कुदेर मण्डलामा पुग्ने। हामी साथमा छौँ, आन्दोलन नछोड्नुहोस्, सरकारले तपाईँलाई धोका दिन सक्छ, धोका नपाउनुहोस्, माग पुरा गराएर छोड्नुहोस्, तपाईँले पैसा पाउनै पर्छ, सरकारले तिर्नुपर्छ भन्छन्। यस्तो खालको तरिका छ उहाँहरूको शैलीको कुरा गरेँ मैले। यो तरिका होइन पोलिटिकल पार्टीहरूको। म पोलिटिकल पार्टीहरूलाई, अपोजिसनलाई पनि आग्रह गर्न चाहन्छु, सबैलाई आग्रह गर्न चाहन्छु, सरकार देशमा सुशासन र विकास बाहेक केहीमा ध्यानै छैन, नचाहिने कुरामा सरकारको ध्यान छैन, यस काममा लागेको छ सरकार। हामी सबै देशमा सुशासन र विकासको काममा लागौँ। विपक्षीलाई म आग्रह गर्न चाहन्छु, रचनात्मक ढङ्गले आलोचना गर्नुहोस्, ठिक छ, तर अर्घेला कुरा गरेर अनि राजीनामा कसैको माग्यो, राजीनामा गरेन भने संसद बन्द, त्यो हुँदैन। यो प्रतिगमनलाई सहयोग हो, प्रतिगामी कदम हो, असंवैधानिक क्रियाकलाप हो, संविधान विपरीतको, व्यवस्था विपरीतको, लोकतन्त्रको मर्यादा विपरीतको कदम हो। यो यस्तो कुराहरू गर्नु हुँदैन। मेरो उहाँहरूलाई पनि सुझाव छ।